अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
घर के पड़ोसिन फुसर फुसुर बतियावे, कहे सेवम सेवक दीदी सबके सुनावे। सुनवलो हजार दिन के बतिया बुझाला, कैसे जिया बखई के आधा पेट खाना, पिया बनवाई दा घराही में पैखाना। काव कही कब्बो कब्बो जिया घबराला, छोड़ी के ससुरवा जाई भैया के दुआरा।
शुद्धोदन गाउँपालिका 5 कपिलवस्तु प्रदेश 5 का रामनिवास बरैले गाउनुभएको चर्पीको महत्व समेटिएको यो सन्देशमूलक गीतको अंशसँगै भन्छिनामाको दोस्रो चरणको दोस्रो भागमा स्वागत छ म यशोदाको।
भोरही में जाई देखें अरे लोगवा तना सारा, कैसे जिया बखई के आधा पेट खाना।
अनि यति मिठो गीतका लागि रामनिवास बरैजीलाई पनि धन्यवाद। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिनामा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्तीका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। भन्छिनामा रेडियो कार्यक्रममा अब हामी त्रिवेणीको कथा नियमित रूपमा लिएर आउनेछौं भन्ने कुरा त गएको साता नै थाहा पाइसक्यौं। त्रिबेणी शीतलपाटी गाउँपालिकाको केन्द्र हो। त्रिवेणीको अलि भित्रपट्टिको बस्तीको कथा अब नियमित सुन्दै जाने कुरा हामीलाई थाहा भयो। बिहेको योजना बनाइरहेका सन्जय र कुसुम भागेर त्रिबेणी पुगेका रहेछन्। उनकी फुपू उमाआमालाई पनि हामीले चिन्ने मौका पायौं। उमाआमा गाउँकै हर्ताकर्ता महिला हुन् भन्ने पनि हामीलाई थाहा भयो। जेठो छोरो टंकलाई हुर्काउन उनले गर्नु परेको संघर्षका कथा पनि उमाआमाले हामीलाई सुनाएकी थिइन्। उमाको कान्छा छोरा किरण सहकारीमा काम गर्ने कुरा पनि सुन्यौं। स्थानीय जनप्रिय माध्यमिक विद्यालयका प्रधानअध्यापक भागवत शर्मा, त्यहाँ पढ्ने बिमला, प्रतिमा र मनिषा लगायतलाई पनि हामीले चिन्यौं। यो सँगै शीतलपाटीमा यसअघि नै हामीसँग परिचित लोकेन्द्र, गरिमा पनि त्रिवेणीमै सरेका रहेछन् भन्ने झल्को पायौं। त्यस्तै रक्सीको लत लागेका दोर्णलाई पनि हामीले चिन्यौं। आजदेखि हामीहरू त्रिवेणीमा छिरेर यिनै पात्र र यिनै ठाउँका कथा वरिपरि रहनेछौं। आज त्रिवेणीमा के हुँदैछ त, हामी पनि जाउँ है त।
ओहो, हिँड्दा हिँड्दा थाकियो, झमक्कै भइसक्यो है।
त्यही त नि।
धौ भयो तिमीलाई? खै त्यो झोला देऊ,
पर्दैन पर्दैन, म बोकिहाल्छु नि, हात फेर्न लाग्यो कि।
देऊ न देऊ ए मेरी प्राण प्यारी।
पर्दैन कि मेरो प्राण प्यारा, मान न।
लौ त लौ, हिँड।
अनि फुपूहरूको परिवारमा को को हुनुहुन्छ नि?
अहिले त घरमा फुपू, फुपाजु, किरण अनि भाउजू हुनुहुन्छ, भर्खर सुत्केरी हुनुहुन्छ।
ए हो र, अनि अरू?
बिन्दु बहिनी हो क्यारे, उतै काठमाडौँतिरै पढ्छे, अनि दाइ चाहिँ विदेशतिर हुनुहुन्छ।
ए फुपाजुले के गर्नुहुन्छ?
केही गर्नुहुन्न त्यस्तो, फुपूले तरकारी खेती गर्नुभएको छ, त्यही सघाउनुहुन्छ। फुपाजु अलि कमजोर हुनुहुन्छ कि शारीरिक रूपमा।
ए हो र,
तर हाम्री फुपूले निकै दुःख पाउनुभयो।
किन?
फुपाजु त अब परिवारको मतलबै नगर्ने, खालि रक्सी खाने मात्रै गर्नुहुन्थ्यो नि त।
ए हो र,
अनि पछि इन्डिया पनि गएर बस्नुभयो केही वर्ष, उतै बिरामी पर्नुभएछ फेरि, अनि फुपू आफै गएर अनि लिएर आउनुभएको।
ए हो है।
त्यही भएर पनि फुपाजु अहिले अलि कमजोर हुनुहुन्छ कि, नत्र उमेरमा त बुढा निकै रिसा हुन्।
तर जे भए पनि फुपूले छोराछोरीलाई चाहिँ पढाउनु भएछ है।
फुपूले के पढाउन सक्नुहुँदो र, फुपाजुको कारणले टङ्क दाईले पढ्न सक्नु भएन, पछि आफैले कमाएर टङ्क दाईले नै भाइ बहिनीलाई पढाउनु भयो।
ए
त्यति भएपछि त
यता लाइट देखाउन, कसरी पानीमा टेके,
खै खै खै
मुखमा होइन कि खुट्टामा देखाउन।
ए सरी सरी सरी,
जुत्ता पनि भिज्यो, कपडा पनि हिलै भयो।
पानी जमेर रहेछ नि त।
ल ल हिँड जाम।
ए साँच्ची, भोलि गरिमा र लोकेन्द्र पनि यही त्रिवेणीमा आउँदैछन् नि बसाइँ सरेर।
हो र?
अब गरिमा भाउजूले यही मोटरसाइकल वर्कसपमा काम गर्ने रे।
ए के को हल्ला हो सन्जय? को हल्ला गर्ने?
ए दोर्ण दाइ होला नि, त्यो उनकै घर हो कि रे,
किन यसरी हल्ला गरेका त यति बेला? हेर त 8 बज्नु लागिसक्यो।
रक्सी खाएका होला नि।
हेर बिचरा श्रीमतीलाई टेन्सन।
त्यही त नि, पहिले साह्रै राम्रा मान्छे हुन् के, तर के भो के भो बिग्रे।
यी नगर छोरी, यहाँ बसेपछि सर्प आएर मलाई टोक्छ के,
सुन्नु त बच्चा रोएको यति बेला, हेर त बच्चाको बिजोग बिचरा।
अनि म चाँडै मर्छु, अनि तेरी आमाले सोचेको टोक्छ।
एकैछिन है, किन यति हल्ला गरे त?
भित्र आएर बस, यहाँ मान्छे आयो लाज मान।
होइन, आज अति गरेछन् कि क्या हो दोर्ने दाइले? एकैछिन है।
को आयो? जो आउँछ मजाले पचाउँछ क्या यो डोर्नेले।
द्रोण दाई,
को हो?
म हुँ, किन यति बेला हल्ला गरेर बस्नु भा?
को म? मेरो आँखामा लाइट लगाएपछि मैले कसरी चिन्छु र? आफ्नो थुतुनोमा लगा न अनि बल्ल चिन्छु। को त?
ए ल ल हेर्नुहोस्, अब चिन्नुभयो?
ओहो, यो मेरो हिरो, मेरो सन्जय दत्त पो रहेछ त यो। आइज आइज, बस
होइन ठिकै छ दाइ, ठिकै छ,
बस।
ओहो सन्जय बाबु, कताबाट आउनुभयो बाबु?
साँझ बख आएको पाहुना देउता बराबर, कताबाट आउँछ आउँछ, जताबाट आए नि बास दिनुपर्छ कि कसो र सन्जय बाबु?
ठिक हो दाइ, ठिक हो। म शीतलबारीबाटै आएको हुँ भाउजू।
मलाई थाहा छ, थाहा छ। शीतलपाटी जितेन्द्र छोरो होस् के त, होइन?
अनि बाबु त्यहाँ उभिनु भएको को हुनुहुन्छ त?
ए बुहारी,
ए कहिले बिहे गर्नुभयो र?
बुहारी पनि लिएर आएको छस् मेरो भाइ।
बिहे नै गरेको त छैन भाउजू, भर्खर आजै लिएर आउँदैछु।
ए
ल गोल्छ।
अनि दाइ, यति बेलामा के हो यस्तो? भाउजू सुत्केरी जस्तो मान्छे, खानपानमा ख्याल गर्नुपर्छ। यसरी रक्सी खाएर हल्ला गर्नु त भएन नि।
कठै बाबु, तपाईँ ख्याल गर्ने कुरा गर्नुहुन्छ, उल्टै मैले चाहिँ ख्याल राख्नुपर्छ।
के रे, के रे? मैले ख्याल गर्दिनँ रे। हेर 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 सन्जय बाबु, यो के देखिस्? मासु हो मासु, सुत्केरीले खाली भनेर ल्याएको, ख्याल गर्दिन।
खै खै खै, पुरै हिलै हिलो छ त मासु पनि।
आउँदा आउँदै हिलोमा चिप्ले, म चिप्लेपछि मैले बोकेको मासु नचिप्लिने कुरै भएन। अब पखालेर पकाएपछि के हुन्न हुन्छ।
तेरी यस्तो भएन के द्रोण दाई?
द्रोणबहादुर भण्डारीलाई के भयो के भएन भनेर कसैले सिकाउनु पर्दैन के बाबु।
हो, तिमी जस्तो राजालाई किन सिकाउनु पर्ला त?
के हो राजा? अब देशमा राष्ट्रपति सिस्टम लागिसक्यो, राजा।
भित्र हिँड, यहाँ तमासा नदेखाउ।
हस् ल, यो मासु पखालेर पका। अलिअलि हिलो लाग्यो हो, के भएको छैन। सन्जय भाइ, भोलि बिहान भेटेर चिया खाम है। अहिले तिमी पक्कै पनि उतै फुपूको घर जाने होला र। अब हामी त उनलाई उमा आमा भन्छौँ, उमा आमा।
हजुर द्रोण दाई, ल ल हुन्छ, छुप्पुक्क सुत्नु होला, हल्ला नगर्नु होला है दाई।
हस् बाबु हस्, मेरो धेरै पिर गर्नु पर्दैन।
काखमा बच्चा भएको बेलामा भाउजूलाई यसरी नसताउनुहोस् के दाई।
के सताएको छु मैले? यस्तो खान मन लाग्यो उस्तो खान मन लाग्यो भने जुटाइदिएकै छु। अब मासु दिनदिनै खुवाएको छु, भर्खर देखिहाल्यो तिमीले ल्याएको। जति रक्सी खाए पनि अहिलेसम्म मैले हात उठाएको छैन र। त्यसकारण मबाट भाइहरूले पनि केही सिका बरु।
दाई टेन्सन त हुन्छ नि दाई भाउजूलाई, तपाईँले यस्तो गर्नु भएपछि टेन्सन हुँदैन?
के को टेन्सन? टेन्सन मान्नै पर्दैन सन्जय भाइ, ए मान्नै पर्दैन।
ल ल ल भयो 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 दाजु भयो, अहिले जानुहोस् सुत्नुहोस्, अहिले जानुहोस् सुत्नुहोस्, भोलि कुरा गरौँला है दाई।
ल ल ल ल सन्जय भाइ, भोलि बिहान बुहारीलाई ल्याएर चिया खान मगाउने।
ल ल ल ल दाई लाग्यो ल।
ल ल ए बुढी।
भनेपछि लीलावती दिदीकी छोरी हौ त तिमी?
हजुर।
अनि कसैलाई खबर छ कि छैन त तिमीहरू भागेर आएको?
छैन फुपू, कसलाई खबर गर्नु र? उनको घरमा खबर गर्ने कुरो भएन, आँगन पोलेर बिहे गर्ने योजनाहरू उहाँहरूको। अब हाम्रो बाको त अब तपाईँलाई थाहा छँदैछ।
तेरा बाको रिसको त के कुरा गर्नु र?
अनि फुपू दाइ गएको कति भयो?
4 महिना भयो। त्यही नानी जन्मिनुभन्दा 22 दिन अगाडि त हो उडेको।
ए
किरण आयो क्या? कान्छा,
हजुर।
आइस यहाँ त।
ल ल हुन्छ।
आज त्यहाँ बाख्रा पालनको के काम छ भनेर अलि ढिला गर्यो।
सहकारीमा हो क्यारे होइन फुपू?
त्रिवेणी सहकारी, बहुद्देशीय सहकारी हो के र, कान्छाले डेरीतिर हेर्थ्यो, अहिले फेरि बाख्रा पालन सुरु गर्न लागेछ।
हजुरआमा। ओहो दाइ, खोइ ढोक गरौँ।
ल ल ल ल, भाग्यमानी भएस्।
अनि उहाँलाई के भन्नुपर्छ?
खै त अब के भन्नुपर्छ,
उहाँलाई सोध, उहाँलाई।
ए भाउजू नमस्कार।
नमस्ते बाबु।
कसरी थाहा पाइस्?
अनि यतिको कुरा चपाउँदा पनि नबुझौँला त नि मैले।
खत्रै होस् यार, खत्रै होस्।
अनि बुबा खोइ त आमा?
बुवा त अघि नै सुतिसक्नुभयो।
खाना खानुभयो तपाईँहरूले?
खायौँ।
मैले चाहिँ तँलाई पर्खेको।
जाम न त हिँड्नुहोस्।
ल हिँड त।
ल
अब दाजु भाउजू सुत्न जान्छन्, यिनीहरूलाई पानी राख्दे कोठामा, अनि हामी चाहिँ खाउँला खाना। म खाना पस्किँदै गर्छु है।
दाइ भोलि बसौँला है।
ल ल ल ल। निद्रा लाग्यो?
के कति बजेर?
खै मोबाइल कता राखेँ?
यता चाहिँ।
11:30 भइसकेछ।
ओहो र अब सुतौँ है।
तिमी सुत न,
अनि तिमी
म त तिमीलाई हेरेर रात कटाउने हो। एउटा कुरा सोधौँ,
के
मेरो हातको सिरानी कस्तो छ? सजिलो छ?
तिमीलाई अप्ठ्यारो भयो र?
छैन?
अनि
साँच्ची आज त हाम्रो पहिलो रात, आज कहाँ सुत्न पाइन्छ र?
के भने?
अब हामी आजदेखि एउटै बाटोमा हिँड्दैछौँ। धेरै कुराहरूको बारेमा सरसल्लाह गर्नु पर्दैन र?
जस्तै
जस्तो कि अब के गर्ने अनि कहिले बच्चा पाउने, यस्तो पनि सल्लाह गर्नु पर्यो। अनि
हामी दुवैलाई थाहा छँदैछ नि त्यो त, ढिला पाउने भनेको होइन त।
त्यही त, अब के साधन अपनाउने सबै कुराको सरसल्लाह त गर्नु पर्यो नि त।
त्यो त परिहाल्छ नि बुढा। स्वास्थ्य संस्थामा जाम्ला अनि सबै साधनको बारेमा बुझौँला, त्यसपछि कसले के अपनाउने भनेर सल्लाह गरौँला नि, हुन्न?
ल, अरू 3-4 वर्ष त बच्चा पाउन पनि हुन्न। के के छ तिम्रो विचार?
त्यही त, पहिला पढाइ पुरा नगरी त कहाँ बच्चा पाउनु त नि।
अनि पढाइ पुरा गर्ने बित्तिकै पाउने हो त?
होइन नि, पहिला केही काम गर्ने अनि बल्ल पाउनुपर्छ, हुन्छ?
कता तिम्रो फोन बज्यो?
कसले गर्यो यति राति? नम्बर पो छ त, कसको नम्बर हो यो?
खै त सेभ छैन।
उठाम।
ओहो, भागेर त्रिबेणी पुगेका सन्जय र कुसुमले पहिलो रातमै कति समझदारीपूर्ण रूपमा एकअर्काबीच परिवार योजनाका बारेमा छलफल गरेका है। कुसुमले त अहिले नै बच्चा नपाउने, बरु यसको लागि परिवार नियोजनको साधन प्रयोग गर्ने भनेर सञ्जयसँग सल्लाह गरिन्। यति मिठो कुराकानी हुँदै गर्दा यति राति कुसुमको मोबाइलमा कसको पो फोन आएको होला? कतै यही विषयले उनीहरू बीचमा तनाव त हुने होइन? थाहा पाउनका लागि अर्को साता पनि त्रिवेणीको कथा सुन्न नबिर्सिनुहोस् है। कार्यक्रम भन्छिन आमामा अब भने 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा छलफल गरौं। गर्भ अवस्था विशेष अवस्था हो। यो समयमा गर्भवतीको खानपान र स्याहारमा विशेष ध्यान दिनुपर्छ। यसले आमा र जन्मने बच्चाको स्वास्थ्य र पोषण राम्रो हुन्छ। भनिन्छ नि, जग बलियो भयो भने घर बलियो हुन्छ। त्यसैले बच्चा पेटमा रहेदेखि पोषणमा ध्यान दिने हो भने भविष्यमा ठूलै उपलब्धि पाउन सकिन्छ भन्नुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय बैतडी प्रदेश 7 का पोषण सम्पर्क व्यक्ति सन्तोष पाण्डे।
जग बलियो भयो भने मात्रै घर बलियो हुन सकन्छ। मानव जीवनको चाहिँ सबभन्दा महत्त्वपूर्ण भाग यो 1000 दिनको हो। त्यसै हिसाबले कुनै पनि मानवको जग भनेको गर्भावस्था हो। गर्भावस्था बठेलेभरि बच्चा जन्मिसकेको 2 वर्षभित्रमा चाहिँ हामीले बच्चाको पोषण अवस्थामा ध्यान दियो भने पक्कैले 1000 दिनको उपलब्धि चाहिँ जीवनकालभरिसम्म पाइन्छ। गर्भवती अवस्था एक विशेष अवस्था हो। गर्भ रहेको थाहा पाउने बित्तिकै पोषण अवस्थामा ध्यान दिनुपर्ने हुन्छ।
यो बेलामा गर्भवतीलाई वाकवाकी लाग्ने, खान मन नलाग्ने, टाउको दुख्ने जस्ता समस्या पनि आउन सक्छ। बागलुङ गण्डकी प्रदेशकी 4 महिनाकी गर्भवती लक्ष्मी थापालाई पनि यस्तै समस्या भइरहेको छ। उहाँको समस्यामा जवाफ दिनुहुँदै जिल्ला जनस्वास्थ्य कार्यालय बागलुङ गण्डकी प्रदेशका वरिष्ठ जनस्वास्थ्य प्रशासक दीपक तिवारी।
म बोडीघाट गाउँपालिका वार्ड नम्बर 2 बाट लक्ष्मी थापा। म अहिले 4 महिने गर्भवती महिला हो। 3 महिना पुगेपछि त बोमिट रोकिने, खाना मिठो हुने हुन्छ भन्छन्, तर मलाई चाहिँ बोमिट भइराख्ने, टाउको दुखिराख्ने, खाना मिठो नहुने हुन्छ, किन होला?
लक्ष्मी थापाजीको चाहिँ मैले समस्या सुने। 3 महिनासम्म प्राय जसो धेरैमा चाहिँ त्यो भोमिटिङ हुने जस्ता समस्याहरू देखिन्छन्, तर प्राय जसोमा 3 महिना पछाडि चाहिँ त्यो कम हुँदै जान्छ। कसै कसैमा यो चाहिँ 3 महिनामा नहुन सक्छ। यो विशेष गरी पहिलो पटक गर्भवती महिलाहरूमा चाहिँ यो देखिन्छ। 3 महिनामा मात्रै त्यो नरोकिएर केही समय पछाडिसम्म पनि जान सक्छ। त्यसलाई चाहिँ उहाँले सामान्य रूपमा लिनु पर्यो। खानेकुराहरू अब उहाँलाई जे मनपर्छ कोसिस गरेर खानु पर्यो। हामीसँग खानाको अभावले हुने कुपोषण भन्दा आफूसँग भएको चिजलाई राम्रोसँग मिलाएर खान नजानेर अथवा त्यसको महत्व नबुझेर हुने कुरामा चाहिँ कुपोषण बढी छ। र कहिलेकाहीँ अलिक बढी नै भोमिट भयो भने अब उहाँले चाहिँ त्यस्तो अवस्थामा चाहिँ स्वास्थ्य संस्थामा सम्पर्क गर्न सक्नुहुन्छ र जुन पाइ औषधि चाहिँ खान हुन्न, जहाँ पाइ जचाउनु हुँदैन। त्यसकारण स्वास्थ्य संस्थामै जानु पर्यो।
स्वास्थ्य संस्था नै जानु पर्यो है।
पक्कै पनि 1000 दिनका आमा र बच्चाको खानपान र स्वास्थ्य जाँचमा श्रीमान, सासू, ससुरा लगायत घर परिवारको महत्वपूर्ण भूमिका हुन्छ। तानसेन 8 पाल्पा प्रदेश 5 का एक ससुरा टीकाराम पङ्गेनी, कञ्चनपुर प्रदेश 7 का एक श्रीमान विनय नेउपाने अनि सुर्नया बैतडी प्रदेश 7 की 1000 दिने सासू हेमा अवस्थी।
टीकाराम पङ्गे ताना पाठ मेरो कान्छी बुहारी। बुहारीको लागि सुत्केरी हुने अवस्थामा तिनीहरूको शरीरहरू कमजोर हुन्छ, त्यसलाई ध्यान राख्नुपर्छ। यो अन्डाहरू धेरै जसो दिनको एउटा अन्डा खानामा। अब यहाँ हाम्रो त धेरै जसो घिउहरूमा पकाएर खुवाउने चलन छ कि, त्यसपछि कुखुराहरू, माछा मासुहरू, जुवानाको झोलहरू पकाउने ओर्ने पनि म आफै गर्ने, बिहान पानी सानी ल्याउने काम, गोरुङ्गा चिजहरू चाल्ने काम, भैँसीलाई कुँडो पानी गर्ने काम, गोबरहरू यिनीहरू सब म आफै गर्थेँ।
मैलनगर वार्ड नम्बर 1 बस्ने म विनय नेउपाने। मैले हजुर आमा र बच्चाको के को आवश्यकता छ, खानेकुरा के खाएर राम्रो हुन्छ भन्ने कुरामा ध्यान दिएको छु। बच्चा र आमाको पोषणको लागि गेडागुडी, सागपात, दुध, दही, माछा मासु, अन्डा आदि इत्यादि खिलाएको छु।
मेरो नाम हिमा अवस्थी, सुर्नया शङ्करपुर। बुहारीलाई 6 महिना हो कि अब नातिको सेवा चाकरी गर्द, नातिलाई साफ सफाइ गर्द, नातिको नानी धुनी गर्द, लेट्या जौलो खोयुन पस्क्यो। अब बुहारी खाइलो एक महिना नाम तैलाई दुध दे बस, आफ्नो बच्चाको सेवा गर भन्न आफ्नी बुहारीको पनि सेवा गरिराख्यो।
हो, पेटमा बच्चा रहेदेखि ध्यान दियो भने आमा र बच्चा दुवैको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दछ। बच्चा जन्मिने बित्तिकै आमाको दुध खुवाउनु पर्छ कि पर्दैन भन्ने कपिलवस्तु प्रदेश 5 की सन्ध्या चौधरीको प्रश्नको जवाफमा बेतकुया स्वास्थ्य चौकी रूपन्देही प्रदेश 5 का स्वास्थ्य अधिकृत मुन्सी प्रसाद माझी।
बच्चा जब जन्मे, जन्मले के तुरंत बाद जितना जल्दी हो पावे उतना जल्दी बच्चा के महतारी के दूध तुरंत पियावे के चाहिए। सकभर 1 घंटा के भीतर दूध पियावे के कोशिश करे के चाहिए। यह मेर से कैले से का होला कि बच्चा के जोन तमाम मेर के बाद में रोग लग सकाला, उ रोग से लड़े वाला शक्ति पैदा कराला। बिगौती दूध जौने की नेपाली में कहल जाला, त वह दूध में तमाम रोग से लड़े वाला शक्ति होला। उ बच्चन के जौन बा जब दूध पियावल जाई त उ रोग से बचाई बच्चा के।
बच्चा जन्मिने बित्तिकै 1 घण्टाभित्रै आमाको बिगौती दुध खुवाउँदा बच्चाको रोगसँग लड्ने क्षमता बढाउँछ। यसै गरी बच्चा जन्मेदेखि 6 महिना पूरा नहुन्जेलसम्म पानी पनि नखुवाई आमाको दुध मात्रै खुवाउनु पर्छ। बरु यो बेलामा आमाको खानपानमा चाहिँ विशेष ध्यान दिनुपर्छ। हाम्रा सहकर्मी खबिन लुइटेलले जिल्ला स्वास्थ्य कार्यालय पाँचथर प्रदेश 1 का स्वास्थ्य शिक्षा प्रशिक्षक तेजबहादुर तुम्बापुलाई आमाको खानपानका बारेमा सोध्नु भएको छ।
दुधले पुग्दै पुगेन, त्यही भएर नानीलाई अर्थोकै खुवाएको भन्ने पनि सुन्ने गरेको छ।
यो कुरोहरू पनि आउँछ। तसर्थ सर्वप्रथम त आमाले यदि कुनै पनि आमा बच्चालाई स्तनपान गराउने आमा हुनुहुन्छ भने चार प्रकारको खाना चाहिँ आमाले अनिवार्य खानुपर्ने हुन्छ, जसले चाहिँ अहिले हामीले त्यो खानाहरू आमाहरूले खानु भएको छैन त्यो कुरो यकिन गर्नु पर्यो। जस्तै अन्न तथा कन्दमूल अनि गेडागुडी हामी जसलाई दलहन भनेर भन्छौँ, हरियो सागपात तथा पहेँलो फलफुलहरू खानै पर्ने हुन्छ र पशुजन्य स्रोतमा माछा मासु दही दुध आमाहरूले खानै पर्छ।
हो, बच्चा जन्माउन अघि अर्थात् प्रसुति पूर्व क्रमशः 4, 6, 8 र 9 महिना जस्तै बच्चा जन्मिसकेपछि अर्थात् प्रसुति पश्चात पनि 24 घण्टाभित्र, 72 घण्टामा र 7 दिनमा सुत्केरी आमा र बच्चाको जाँच गराउनुपर्छ। यसले आमा र बच्चालाई हुन सक्ने खतराबाट रोक्छ। 2 वर्ष पूरा नहुन्जेलसम्म बच्चाको उचित हेरचाहले उसको स्वास्थ्य राम्रो बनाउन मद्दत मिल्ने हुनाले यो बेलामा विशेष ध्यान दिनुपर्छ। लेकबेसी नगरपालिका सुर्खेत प्रदेश 5 की 1000 दिने आमा मिना आचार्यले आफ्नो 12 महिनाको बच्चाको तौल पुगेको छैन भन्ने जिज्ञासामा टीकापुर अस्पताल प्रदेश 7 की नर्सिङ अधिकृत शकुन्तला सापकोटा गौलीले दिनुभएको सल्लाह सुनौ।
म 1000 दिनको आमा हो। मेरो बच्चा चाहिँ एकदमै कमजोर छ, बच्चा तौल पुगेको छैन। 9 महिनामा चाहिँ मेरो बच्चा जम्मा 4 केजी मात्रै थियो, अहिले चाहिँ 12 महिनामा हिँड्दैछ, जम्मा 6 किलो 900 ग्राम मात्रै छ।
हजुर, जन्मिँदा बच्चाको तौल कति थियो?
जन्मिँदा 2.5 केजी थियो।
तपाईले त्यो बच्चालाई कति पटक खुवाउनुहुन्छ?
4 पटक मैले खाना चाहिँ उसलाई खुवाउँछु। अनि लिटोहरू चाहिँ सर्वोत्तम पिठो बनाएको छु घरमै, अनि सर्वोत्तम पिठो र दिउँसो चाहिँ मैले जाउलोहरू बनाएर अनि फलफुलहरू कहिलेकाहीँ घरमा अनि हामीहरूले खानेकुराहरू पनि खान खोज्यो भने उसलाई त्यसरी पनि खुवाउने गरेको छु।
अब मेरो सल्लाह अनुसार बच्चालाई कम्तीमा 5 पटक, जसमा फलफुलको मात्रा पनि मिलाएर कहिले कसो तपाई अन्डा पनि खुवाउन सक्नुहुन्छ र तपाईको दुध पनि निरन्तर खुवाइरहनुहोला। बच्चाले भुइँको खानेकुराहरू, खसेको धुलोमा फोहोरमा भएको खानेकुराहरू नखाओस् भनेर सरसफाइमा ध्यान दिनुहोला र साथै पचाउन सजिलो खालका खानेकुराहरू खान दिनुहोला। एकपटक तपाई बालरोग विशेषज्ञकोमा गएर चेक जाँच पनि गराउनु पर्ने हुन्छ।
आमा र बच्चाको स्वास्थ्य राम्रो बनाउनका लागि समुदाय स्तरमा पनि विभिन्न खालका काम भइरहेका छन्। धामी झाँक्रीमा विश्वास गर्ने हाम्रो समुदायमा धामी झाँक्री नै परिवर्तनका संवाहक बनिरहेको उदाहरणहरू पनि हामीसँग छन्। जिल्ला स्वास्थ्य कार्यालय बाजुरा प्रदेश 7 का पोषण स्रोत व्यक्ति तथा सिनियर अहेब रामचन्द्र यादव र सहकर्मी कृष्ण ओलीबीच भएको कुराकानीको यो अंश सुनौ।
अहिले नेपाल सरकारले जति पनि धामीहरू छन् तिनीहरूलाई तालिम दिइसकेको छ स्वास्थ्यको बारेमा, कुन बेलामा बच्चाहरूलाई बिरामी भएको छ र बिरामी कस्तो कस्तो अवस्थामा बिरामी भएको छ र त्यसलाई के गर्नुपर्छ, स्वास्थ्य संस्थामा पठाउनु पर्छ भन्ने कुराको बारेमा ती धामीलाई तालिम दिइसकेको छ। धामीकोमा बच्चाहरू अथवा आमाहरू बिरामी भएर जब जान्छन् त्यो बेलामा धामीजीहरूले तालिम लिएका कुराहरू सम्झेर त्यो बच्चाहरूलाई आफूले गर्न सक्ने चिज गर्ने, त्यसपछि तुरुन्तै उहाँले त्यो बिरामीलाई स्वास्थ्य संस्थामा पठाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
गर्भ रहेको दिनदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधि विशेष अवधि हो। यो बेलामा आमा र बच्चाको खानपान, स्वास्थ्य जाँच, स्याहार र आराममा ध्यान दिन सके आमा र बच्चा दुवैको स्वास्थ्य र पोषण राम्रो हुन्छ। श्रोता, यस बेला हामी रेडियो कार्यक्रम भन्छिनामा सुनिरहेका छौं। यस कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ हामीलाई फोन गरेर भन्नुहोस् है त।
भन्छिनामा रेडियो कार्यक्रममा तपाईले पैसा नपर्ने टेलिफोन नम्बरमा फोन गरेर आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया पठाउन सक्नुहुन्छ।
फोन गर्नका लागि एनटीसी सीडीएमए र स्काई फोन चलाउनेले 1660 01 00457मा र एनसेल चलाउनेले 9801571000 मा फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोला।
फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोन चलाउनेका लागि 1660 01 00457 र एनसेल चलाउनेका लागि 9801571000।
गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको 1000 दिनको आमा र बच्चाको पोषण र स्वास्थ्यमा केन्द्रित रेडियो कार्यक्रम भन्छिनामा गएको साताबाट स्थानीय रूपमा प्रत्यक्ष उत्पादन तथा प्रसारण हुन थालेको छ। 1000 दिनका विभिन्न सवाललाई बढीभन्दा बढी प्रत्यक्ष सम्बोधन गर्ने उद्देश्यले सुरु गरिएको यो कार्यक्रममा स्थानीय सवाललाई स्थानीय विज्ञ मार्फत नै सम्बोधन गर्ने प्रयास गरिएको छ। भन्छिन आमा रेडियो कार्यक्रम स्थानीय रूपमा उत्पादन एवं प्रसारण सुरु भएकोमा कर्णाली प्रदेशका रेडियोहरूबाट प्रसारित भन्छिन आमाका निम्ति विशिष्ट व्यक्तिहरूले शुभकामना दिनुभएको छ। सुरुमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही।
कर्णाली प्रदेशको म मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको तर्फबाट सुहारा 2 कार्यक्रमद्वारा सञ्चालित लोकप्रिय रेडियो कार्यक्रम भन्छिन आमा नयाँ स्वरूपमा 1000 दिने परिवारको प्रत्यक्ष सहभागितामा हाम्रै स्थानीय एफएम रेडियोहरूबाट प्रत्यक्ष प्रसारण सुरु भएको अवसरमा यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
स्थानीय स्तरबाट नयाँ स्वरूपमा प्रत्यक्ष प्रसारण भइरहेको अवसरमा सफलताको शुभकामना दिँदै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल।
सुआरा 2 कार्यक्रमद्वारा सञ्चालित लोकप्रिय रेडियो कार्यक्रम भन्छिन आमा नयाँ स्वरूपमा 1000 दिने परिवारको प्रत्यक्ष सहभागितामा स्थानीय एफएम रेडियोहरूबाट प्रत्यक्ष प्रसारण सुरु भएको अवसरमा यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। दल रावल, सामाजिक विकास मन्त्री, कर्णाली प्रदेश सरकार।
यसै क्रममा कार्यक्रमको सफलताको शुभकामना दिँदै हुनुहुन्छ कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी।
सुआहारा 2 कार्यक्रमद्वारा सञ्चालित लोकप्रिय रेडियो कार्यक्रम भन्छिन आमा नयाँ स्वरूपमा 1000 दिने परिवारको प्रत्यक्ष सहभागितामा स्थानीय एफएम रेडियोहरूबाट प्रत्यक्ष प्रसारण सुरु भएको अवसरमा यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। नरेश भण्डारी, मन्त्री, आन्तरिक मामिला तथा कानून, कर्णाली प्रदेश। धन्यवाद।
शुभकामनाका शब्दहरूका लागि धेरै धेरै आभारी छौं। श्रोता, कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छनौटमा पर्नुभएका श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको अवधिलाई के भनिन्छ? यसको सही जवाफ हो 1000 दिनको अवधि। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। त्यसमध्ये आज छानिनु भएको छ गेरुवा गाउँपालिका 1 जनकनगर बर्दिया प्रदेश 5 का नवीन वैद्य। तपाईलाई बधाई छ। हामी तपाईलाई उपहार स्वरूप तपाईको मोबाइलमा 100 रुपियाँ रिचार्ज गरिदिनेछौँ। यो सँगै सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, गएको साताबाट सुरु भएको हाम्रो नाटकको ठाउँको नाम के हो? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको म्यासेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र जिल्ला सहितको ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये केही श्रोतालाई छनौट गरी उपहार पनि दिनेछौँ। शितलपाटी त्रिबेणीको कौतूहलपूर्ण नाटक श्रृङ्खलासँगै 1000 दिनको महत्वको सवालमा तपाईकै गाउँ बस्तीका कुरा अनि महत्वपूर्ण सन्देशको साथ भन्छिन आमामा अर्को साता यही समयमा फेरि आउने नै छौँ। यो सँगै तपाईले देशभरिका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे भन्छिन आमाको स्थानीय संस्करणहरू सुन्न र प्रत्यक्ष सहभागी हुन सक्नुहुन्छ। आजको लागि भने भन्छिन आमा उत्पादन समूहका सबै सहकर्मी सहित म यशोदा पनि बिदा माग्छु। नमस्कार।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।